लु गुड इभिनिङ साथीहरू सबैजनालाई। नमैराले चाहिँ फेरि आज चाहिँ के लिएर आएको छ भने यहाँ चाहिँ छ ढिँडो, यहाँ चाहिँ बन्दकोपी र भेन्डी परपरी भुटेको छु है। यस्तो रातो खोर्सानी हालेर भुटेको छु। अनि सलादमा छ गाजर र उयो, अनि यहाँ छ गुन्द्रुक र आलु रस है। बाक्लो न बाक्लो छ नि, आम्मामामामा कति खाउँ खाउँ लाग्दैछ। अनि यहाँ चाहिँ छ फेरि खुट्टा, ए अन्त हो देख्नुभयो कुखुराको खुट्टा। अब यो आउँदैछ, यो आउँदैछ, यो होइन होइन, कुखुराको खुट्टा। तातो तातो छ। अब चाहिँ म खाना सुरु गर्छु है साथीहरू। यस्तो तातो तातो छ। ए चोप्ने आम्मामामा के छ मिठो भएको हौ ढेँडो त। आलुसित खानुपर्छ मिठो अरे। त मेरो रस कहिले देख्दैन है भिडियोमा, आओस् नदेख्यो नदेख्छ होइन। त अघि नै भिडियो गर्नु थियो नि होइन, उहाँनिर बिहा हुँदै थियो नि त बेसरी पल्लो घरमा। अनि के गर्नु, फेरि उहाँ चाहिँ बाटोमा ट्र्याक्टरबाट माटो ओसारेर भर्नु ल्याएर छ, ट्र्याक्टर कराएको सानो होइन, एक घन्टासम्म आजै त्यस्तो क्या तातो यार। अब गफ गर्दै खानुपर्छ। कस्तो मिठो हुन्छ यो गुन्द्रुक र के अरे आलुको झोल चाहिँ। साह्रो तातो यार। अब भात पनि खान्छु ल। कस्तो खानु मन परेको मलाई त गुन्द्रुक र आलु रस। अघि त नि मैले पहिला पकाइहालेँ। भेन्डी पनि मिठो भएछ, तातो। यो त कस्तो मिठो छ कि। मैले पाकिसकेपछि चाहिँ हल्का मकैको पिठो हालिदिएको, अनि बाक्लो मिठो भएछ। मिठो छ। मजाले फ्राई गरेको।
नाच्न पो थालेछ त हौ फेरि पल्लो घरमा त। ए नाच्दैछ। ढेँडो चाहिँ कस्तो मिठो भएछ हौ। भर्खर त 5 बजे चौचौ पकाएर खाएको। हरा हरा। अनि कहाँबाट भोक लाग्छ त हौ साथीहरू। यसलाई यहाँ राख्नु पऱ्यो है। यम्मी खाएको। यो गुन्द्रुक चाहिँ उ जसको कौलीको पत्ताको माफी बनाएको अस्ति नि एक महिना अगाडि। कौलीको पत्ता ल्याउने, मजाले गुन्द्रुक बनाउने, त्यसको नाक्लेहरू मजाले काटेर मल बनाउने, दामी, केही खेर जाँदैन। घरमा बनाएको सफा पनि हुन्छ, मिठो पनि हुन्छ। मासु मासु तपाईँ कुखुरा खुट्टा फ्राई गर्दाखेरि चाहिँ तातो पड्किने क्या, जिउभरि लागेर तातो तेल एकदम यमी भयो। भेन्डी बन्दकोपी ओभर मिठो आएको छ। रातो खोर्सानी पिरो पो रहेछ। दामी भयो। ल साथीहरू, तपाईँहरूले कसरी खानुभयो? मैले चाहिँ यसरी खाएँ, अलिकति ढेँडो अलिकति भात है, एकदम सिम्पल। यसमा त मैले नुन कम्ती हालेको छु, यसो नुन कम्ती, यसो नुन कम्ती हालेको छु है, एकदम सिम्पल तरिकाले। आजको मुकबाङ चाहिँ कस्तो लाग्यो हजुरहरूलाई है, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरू यसरी नै आधी ढेँडो आधी खाना खानु होला है। कोही कोही बेला भात खाँदा खाँदा वाक्य हुन्छ, ढेँडो खाँदा पनि वाक्य हुन्छ। मैले चाहिँ दुई खालको खाना लिएर आएको थिएँ, सबै खाइ भ्यायो। गुन्द्रुक र कौलीको आलु र कौलीको गुन्द्रुक चाहिँ दामी ओभर। यो चाहिँ नमुराइले बनाएको गुन्द्रुक हो है। यदि गुन्द्रुक बनाएको भटमास बनाएको गुन्द्रुक पनि भिडियो लिएर आउँछु, त्यो पनि सबैले हेरेर लाइक गरिदिनु होला है। ल, यो भिडियोबाट बिदा पाऊँ, बाई बाई।